नमस्कार सबैलाई, मेरो युट्युब च्यानलमा फेरि पनि तपाईहरुलाई स्वागत गर्न चाहन्छु। म आज पनि हिजोको जस्तै तपाईहरुसँग फेरि यो खानेकुरा मुकबाङ भनौँ कि के भनौँ, खानेकुरा लिएर आएको छु साथीहरू। किनभने यो समय माघ पुस माघ भनेपछि कस्तो हुन्छ भनेपछि हामीले चाहिँ यो खाजा पहिलाको अब सानो सानो बच्चा हुने बेला यो खाजा भन्छ मकै र भटमासको खाजा, अनि त्यसपछि यो हरियो नुन खुर्सानी, अनि त्यसपछि यो मही क्या मही अमा यस्तो मिठो नलाग्ने साथीहरू होइन, यस्तो मिठो लाग्दैन थियो हामीलाई पहिला। अनि त्यहीको झझल्को मेट्नलाई फेरि पनि म आज हजुरहरूको सामु यो मही र खाजा लिएर आएको छु साथीहरू। तपाईँहरूलाई कस्तो लाग्छ? म चाहिँ खाने सुरु गर्छु। अब मेरोमा अरू केही पनि छैन, बोल्नुपर्ने अरू केही पनि छैन साथीहरू। मैले चाहिँ यो मात्रै खाजा र मात्रै लिएर आएको छु। त्यही हो साथीहरू, सबैलाई एकदमै मेरो योभन्दा अगाडिको मुकबाङ भिडियोमा एकदमै मन पराइदिनु भएको छ तपाईँहरूले, धेरैभन्दा पनि धेरै धेरै धन्यवाद तपाईँहरूलाई। आज पनि म खाजाको र महीको मुकबाङ लिएर आएको छु साथीहरू। सबैजनाले स्किप नगरी हेर्नुहोला। यदि म मेरो भिडियो सुरु गर्नुभन्दा पहिला तपाईँहरू मेरो भिडियोमा नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्न नभुल्नुहोला साथीहरू है त। ल सुरु गरेँ है साथीहरू। अब तपाईँहरूलाई पनि पक्कै मन पर्न सक्छ। मैले चाहिँ यो हरियो नुन खुर्सानी, त्यसपछि खाजा अनि मही है त गरेँ है। कतिपय साथीहरू अब कस्तो हुन्छ भने चाहिँ कतिपय साथीहरूलाई अब सबैलाई हामी बच्चाको आमा भइसकेको मान्छेलाई कति धेरै साथीहरूले अब भन्नुहुन्छ नि त, अब आफूले पनि बसी बसी पैसा कमाउन पाए भन्ने सोच सबैलाई हुन्छ क्या साथीहरू, मलाई मात्रै होइन सबैलाई हुन्छ। अनि त्यसपछि हामी चाहिँ बसेर पनि के गर्नु है, अनि मलाई पनि त्यस्तै भयो साथीहरू। अनि पछि मैले चाहिँ यो युट्युब च्यानल क्रिएट गर्न बाध्य भएँ, किनभने मलाई आफूले खाएको, आफू हिँडेको, आफू घुमेको, आफूले रमाइलो गरेको पोस्ट गर्दैमा के हुन्छ र भन्ने पनि भयो। अहिले म युट्युब च्यानल क्रिएट गरिसकेपछि लाइभ बस्न थालेँ, अनि त्यसपछि यस्तै हल्का फुल्का भिडियो हाल्न थालेँ। त्यस्तै गर्दा गर्दै मलाई बानी परिसक्यो क्या साथीहरू, मलाई बानी परिसक्यो। अहिले बानी परेर अरूको जस्तै नबनाउन नसकौँला, अरूको जस्तै ट्यालेन्टेड हुन नसकौँला, तर पनि मैले चाहिँ आफ्नोमा जस्तो आफूले जान्यो त्यस्तै त पोस्ट गर्न सक्छु नि त होइन। त्यही भएर चाहिँ मैले अब जहिले पनि हामी खाजा खाने हो, खाना खाने हो, भिडियो बनाउँदै खाने गर्दामा के फरक हुन्छ र होइन। त्यही भएर साथीहरू यस्तो हो। अब यहाँ तल झरेको थियो, टेबल त हो नि, के फरक पर्छ र, खान्छु म त। वाउ, साह्रै मिठो साथीहरू हरियो खुर्सानी हो, फेरि तल जान्छ क्या। कस्तो भनेपछि अब सबै मान्छेहरूले प्लेटफर्महरू अब यो मतलब ऊ त धेरै हुन्छ नि त, के भन्छ फोल्डरहरू त धेरै हुन्छन् होइन साथीहरू। हामी चाहिँ युट्युब विशेष गरी राम्रो लाग्छ कि मलाई, किन भनेपछि अरूभन्दा पनि अलि राम्रो जस्तो लाग्छ युट्युब। सबै मान्छेलाई सामाजिक सञ्जाल मन त पर्दैन, तर पनि मलाई त मनपर्छ। म जस्तै तपाईँहरू पनि कोही के गरौँ कता जाऊँ भनेर छटपटिनु भएछ भने युट्युब च्यानल खोल्नु साथीहरू। डिप्रेसन गएको कुरा पनि हल्का हुन्छ साथीहरू। किन भनेपछि अब अरू जस्तो लाग्दैन क्या मलाई यो, कि अलिक धेरै इज्जतिलो जस्तो लाग्छ यो चाहिँ होइन। आफूले धेरै कुरा सिकिन्छ। हामी दुईजना मान्छेको अगाडि गएर कुनै दुई शब्द बोल्न सक्दैनौँ भनेपछि आफ्नो क्यामेरामा यसरी बोलेर भिडियो बनाउन सक्नु भन्ने कुरा त धेरै ठुलो कुरा हो नि त साथीहरू होइन। बोल्न त बोलिन्छ, हाम्रो पहिल्यैदेखि बोलिन्छ, नबोल्ने कुरा त भएन।
तर त्यसले चाहिँ धेरै कुरा सिकाउँछ जस्तो लाग्छ मलाई चाहिँ। त्यही भएर मैले चाहिँ यही रोजेँ है साथीहरू। मैले मुकबाङ गरेको भिडियोहरूमा 100 क्रस गरेको छ, क्या फुर्ती लाग्यो होला भन्नु होला तपाईँहरूले होइन। हामी 40-50 अनि त्यसपछि 20-30 40-50 भ्यू जाने मान्छेले अब जाने मान्छे त है 100 क्रस गर्नु भनेको त हाम्रो लागि धेरै ठुलो कुरा हो क्या। त्यही भएर चाहिँ मलाई 100 क्रस गर्नुमा नै एकदम गर्व छ मेरो भिडियोमा त। त्यो अब भोलिको दिन कसले देखा हुन्छ र साथीहरू होइन। अब अरू जस्तै ठुलो ठुलो युट्युबर बन्न नसकौँला, त्यो आफ्नो ठाउँमा कुरो छ, आफ्नो ठाउँको कुरा छ। अरू जस्तै बन्न नसके पनि त यो भनेपछि हाम्रो मेमोरी हुन्छ नि त होइन, मेमोरी हुन्छ। भोलि बुढेसकालमा हामी मरेपछि हामी बुढेसकालमा पनि मैले जवानीमा अरू केही गर्न नसके पनि यो त गरेको छु है साथीहरू, मैले यो गरेर त मैले राखेको छु नि, मेरो पहिला मेरो जवानी मेरो बुढेसकाल लाग्दै गरेको अवस्थामा मैले यो गरेको थिएँ नि त भनेर ऊ हुन्छ नि त, मेमोरी हुन्छ, हेर्न पाइन्छ, त्यो भरि हुन्छ क्या। अरू ठुला ठुला युट्युबर बन्न नसक्ला, के थाहा भाग्यको कुरा बन्न पनि सकिन्छ नि होइन। त्यही भन्छु साथीहरू म चाहिँ। त्यही भएर सबैजनालाई म त त्यही भन्न चाहन्छु, आफूहरू केही गर्न नसके भने युट्युब च्यानल क्रिएट गरेर दुई चार शब्द राखिदिनुहोस्। भोलि आफ्नो नाति नातिनाले ओहो हाम्रो हजुरआमाको त यस्तो थियो अरे, हाम्रो हजुरआमा यस्तो हुनुहुन्थ्यो अरे भन्ने बेला पनि वा गर्व फिल होस् न त। मरेपछि त मान्छे अब मरिसकेपछि त देख्ने त कुरा भएन साथीहरू होइन। त्यही पनि आफू नमर्दै पनि हुन्छ नि त होइन, धेरै दिन नबाचौँला, जति बाँच्छौँ त्यतिसम्म त हाम्रो नाति नाति देख्यौँ भने त त्यो होला नि त होइन। त्यही भन्छु म त। पहिला सुरुमा टिकटक प्लेटफर्म आयो, टिकटक आयो होइन, त्यति बेला मेरो युट्युब च्यानल थिएन क्या। टिकटक आउने बेला त्यो टिकटक गीतको लिपसिङ गर्ने कति गाह्रो, आमामामामामा, ओहो साह्रै गाह्रो हो। अनि अर्काले गाइदिएको चिज, अर्काले भनिदिएको चिजमा पनि अलिअलि उसले जस्तै गाएर दुई चार शब्द उसले जस्तै भनेर लिपसिङ गर्नमा नि यति गाह्रो, ओहो हो हो हो, साह्रै गाह्रो। त्यसपछि अब अर्काले ठिकै बनाइदिएको चिजमा लिपसिङ गर्न पनि त्यति गाह्रो। हामी अरू जस्तै डान्सर त हामी अब सम्झिने हो होइन, लिपसिङ गर्न त त्यति गाह्रो हुने मान्छेलाई होइन साथीहरू। अहिले युट्युब च्यानल क्रिएट गरेर हाई साथीहरू नमस्कार भनेर अब क्यामेराको अगाडि कोही नभएको बेलामा पनि यसरी बोल्नु भन्ने कुरा धेरै ठुलो कुरा हो जस्तो लाग्छ मलाई त। त्यही भएर जति पनि साथीहरू निराशामा हुनुहुन्छ सबैजना युट्युबतिर आउनु, सबैजना मिलेर अगाडि बढौँला। रमाइलो छ, साह्रै रमाइलो। अब एक्लै एक्लै साथीहरू नबोलेर पनि के भिडियो बनाउनु भन्ने जस्तो पनि लाग्छ मलाई त। खाएको मात्रैमा के हुनु,